नमस्ते, सलोम सम्पूर्णमा। आजको दिनबाट इजरायलमा एउटा ठुलो पर्वको सुरुवात भइसकेको छ, जसको नाम रोश हशाना। रोश भनेको चाहिँ टाउको हो र शाना भनेको चाहिँ वर्ष, जसको अर्थ हेड अफ the year हुन्छ। यो पर्व चाहिँ हिब्रू क्यालेन्डर अनुसार तेस्रै महिनाको पहिलो दिन मान्ने गरिन्छ। यो रोश हशानामा चाहिँ इजरायलहरूले सोफार भेडाको सिङ बजाउने गर्दछन्। त्यसको छुट्टै बेग्लै अर्थ छ। मुख्य गरी त्यसबाट चाहिँ तिनवटा आवाजहरू निस्किँदो रहेछ होइन। एउटा तेकिया भन्ने, एउटा सेबारिम र अर्को चाहिँ तेरुख भन्ने तिनवटा आवाज हुँदो रहेछ होइन। जसको अर्थ चाहिँ हाम्रो आत्मालाई चाहिँ वेकअप गर्ने होइन, बिउजाउने हुँदो रहेछ। र जसको मेन अर्थ चाहिँ अब पुराना गल्तीहरू छोड र नयाँ जीवनको सुरुवात गर भन्ने चेतावनी रहेछ यो सोफार बजाउनुको अर्थ चाहिँ। र अर्को कुरा, यो पर्वमा खाने परिकार पनि गजबको हुँदो रहेछ। एउटा चाहिँ एप्पल विथ हनी। यो एप्पललाई चाहिँ होइन, यो स्याउलाई चाहिँ हनीमा होइन, त्यो के अरे महमा चाहिँ चोपेर खाने चलन छ, जसको अर्थ चाहिँ होइन वर्षभरि नै एकदम जीवन चाहिँ एकदम हरेक कुरा चाहिँ एकदम स्विट होस् भनेर होइन। र अर्को चाहिँ राउन्ड खला रोटी प्रयोग गर्दो रहेछ। त्यसको अर्थ चाहिँ लाइफ साइकल र परमेश्वरको अनन्ततामा विश्वास, त्यसको अर्थ चाहिँ त्यस्तो हुँदो रहेछ। र अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के रहेछ भन्दाखेरि यो रोश हशानामा चाहिँ उनीहरू समुद्रको किनारमा गएर होइन रोटीको एउटा टुक्रा फालिदिँदो रहेछ होइन। त्यसको अर्थ चाहिँ के रहेछ भन्दाखेरि पुरानो गल्तीहरू, पुरानो दोषहरूलाई चाहिँ बिर्सेर नयाँ जीवन चाहिँ सुरुवात गर्ने अर्थ हुँदो रहेछ। अनि अर्को कुरा, यो चाहिँ एउटा उत्सव अथवा पर्व मात्र नभई उनीहरूको लागि एउटा हिब्रू भाषामा चाहिँ योम हादिन भन्दो रहेछ। योम भनेको चाहिँ डे हो होइन, अनि हिब्रू भाषामा दिन भनेको चाहिँ जजमेन्ट, जसको अर्थ हुन्छ डे अफ जजमेन्ट। र अर्को योम हाजिकरोन, त्यसको अर्थ चाहिँ इङ्ग्लिसमा चाहिँ डे अफ रिमेम्ब्रेन्स। यसरी नै रोश हशानाको मुख्य सन्देश चाहिँ एक नम्बरमा चाहिँ आफूलाई सुधार गर्ने, दुई नम्बरमा अरूसँग मेलमिलाप गर्ने र तिन नम्बरमा चाहिँ जीवनमा मिठास ल्याउने कुरा रहेछ। त्यसैले अन्तमा तपाईँलाई पनि शाना तोबा, तोदा रब्बा।